Guys, good morning, welcome back to my YouTube channel. It's me Usha Gauchan. अनि कस्तो आयो, मलाई त रातभरि निन्द्रा लागेन। म 11, 11:30 बजी सुतेको थिएँ बल्ल बल्ल। फेरि अनि 1, 1:30 घन्टा चाहिँ पानी पर्थ्यो यहाँ। त्यसरी त्यो पानीको आवाज सुनेर झन् निन्द्रै लागेन। बिउज्या कस्तो कि निदाउन चाहिँ निदाएँ, तर बिच बिचमा हल्का हल्का झसङ झसङ भइरहेको। मलाई नयाँ ठाउँमा गयो भने खासै राम्रोसँग निन्द्रै लाग्दैन कि। मेरो प्रब्लम भने है त्यही हो। सो त्यही हो। भर्खर चाहिँ 5, 5:30 हुन लाग्यो यहाँ चाहिँ। राति चाहिँ पानी पर्थ्यो, भर्खर चाहिँ होपफुल्ली पानी परेन। I hope पानी नपरोस्। त्यही हो। म अब तपाईँलाई बाहिरको भ्यू देखाउँछु ल। भर्खर चाहिँ यहाँ बिहानको 5:30 हुन लाग्यो, यस्तो छ। राति चाहिँ डेन्जर पानी पर्थ्यो क्या, 1 बजीतिर, 1:30 बजीतिर बिउजेको थिएँ म, यस्तो पानी पऱ्यो। अब त पानी नपर्दै नि हुन्थ्यो नि। चाहिँ यहाँ पानी खान लाग्छु गाइज। मैले यहाँ थर्मस पनि पाउनु रहेछ। मैले चाहिँ बेलुकी पानी लिएर राखेको थिएँ। पानी खान्छु त यहाँ सुत्दै हुनुहुन्छ। हाम्रो कोठाको हालत यहाँ के। जे होस्, भर्खर चाहिँ पानी परेन। यो चाहिँ हामी बसेको होटल हो। यो चाहिँ के भन्छ अरे, उता चितवनमा कि कहाँ यसको के अरे कम्पनी छ अरे के साबुनको। उहाँहरूले चाहिँ यहाँ स्टाफ राख्नुभयो अनि उहाँहरूले चाहिँ हेर्नुहुँदो रहेछ यो होटल चाहिँ। So guys, good morning from Dhorpatan. यहाँको भ्यू यस्तो दामी देखेछ, यस्तो दामी देखेछ है। म के भनौँ, म शब्दले बयान गर्न सक्दिनँ। के भन्छ अरे, हामी चाहिँ अब यतातिर जान लागेको। भर्खर चाहिँ कति बज्यो भन्दा 5:45 हुन लाग्यो। उता पारितिर त घाम लागिसक्यो ह। साथीहरू, हामी चाहिँ यो होटलबाट चाहिँ उता जान लागेको। Let's see what I see. Okay guys, this is wow, this is just wow. दाइ चाहिँ यहाँ आउँदै हुनुहुन्छ। चिसो रहेछ यार। ल, let's move guys. पानी चाहिँ घाम लागिसक्यो।
होइन, त्यो त अहिले हिजो उता पनि झोलुङ्गे पुल त छ, तर अप्ठ्यारो छ भन्थ्यो त। पाखाथर। हजुर। हजुर, हजुर।
पाखाथर भन्ने ठाउँ।
यो चाहिँ पाखाथर भिलेज रहेछ साथीहरू। पाखाथर 2850 मिटरमा रहेछ। त्यस्तो गोर्खा जाने ठाउँ, गोर्खाहरू पनि यहाँ चाहिँ अब पनि देख्न सक्नुहुन्छ साथीहरू। यो हिजो त्यहाँ च्याउ स्याउ अनि यही हो हाम्रो नेपाल। हामी नेपाली भन्ने कस्तो राम्रो छ। हाम्रो नुक्साङ जस्तै जस्तै, तर हाम्रो नुक्साङ चाहिँ अब त्यहाँ बस्ने होइन, अलिक सानो एरिया। यो चाहिँ सबै छ साथीहरू। र चाहिँ आलु चाहिँ मस्त छ। आलु यहाँतिर चाहिँ सब लोकल आलुहरू, सेतो आलु, जय सेतो आलु। माथि बुकीमा गयो भने चाहिँ हिमाल देख्छ अरे साथीहरू। अब हामी चाहिँ नजाने। We are so busy people. हामीलाई टाइम म्यानेज गर्नु गाह्रो भयो भनेदेखि हामी चाहिँ 2 दिनको लागि भनेर मात्रै आएको हो। सो नमरी बाँचे कालैले साँचे, फेरि पनि आम्ला भन्ने हाम्रो हुस्सुमा जाने हुन्छ। ऊ त्यहाँनिर रहेछ त झोलुङ्गे पुल त, ऊ त्यो माथि। नयाँ ठाउँ छ साथीहरू, त्यहाँ रहेछ है झोलुङ्गे।
भाइ, गुम्बा कता हो? गुम्बा।
यहाँ स्कुल पनि रहेछ। यो स्कुल छ, स्कुल। गुम्बा पनि धेरै माथि। खोलै खोला तिरैतिर, चौतारीमा मेरैतिर, हामी त यताबाट आउने रहेछ। ठ्याक्क हाम्रो अपोजिट है, हाम्रो यता देख्छ, यताको यता। हाम्रो लागि त यता पूर्व, पश्चिम, उत्तरतिर भयो, उत्तर दक्षिणतिर। हाम्रोतिर चाहिँ यता साइडबाट घाम लाग्छ साथीहरू, यहाँ चाहिँ यता साइडबाट घाम। कौवाहरू देखिन्छ बिहान बिहान कस्तो कराएको कौवा चराचुरुङ्गीहरू। यो ठाउँ हेर्दा त त्यो मार्फाको माथिपट्टि है, मार्फाको यता तल। आँखा त यो। जाने यतैबाट रहेछ क्या आउने। ठ्याक्कै हाम्रो गाउँको घर जस्तो के धुपी सल्लाह पनि सेम गाइस, डिट्टो डिट्टो। बाटो पनि पहिला हाम्रो गाउँतिर जाने त्यस्तै थियो। बिस्तारै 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 विकास होला। बाटो पनि। उता त खोला होला, यता त त्यो हो कि। यहीँबाट गयो भने? यहीँबाट।
उयो अप्ठ्यारो छ कि क्या हो?
खोला रहेछ, खोला। राम्रै रहेछ। छेतुङ। यो चाहिँ छेतुङ गाउँ रहेछ गाइस, छेतुङ गाउँ। स्याउको बोट सानो सानो बनाएको छ अहिले चाहिँ।
नामो निशान।
थाहा नभएर हो कि के हो, के हो।
भर्खरै देख्यो होला फेरि। उता छोर्तन छ के अरे। अनि थाप्ने मात्रै हुँदो रहेछ है। छोर्तन चाहिँ यहाँ छ साथीहरू, तर मन्दिर कता छ हामी थाहा छैन। त्यही पनि हिँड्दैछौँ बाटोमा। मन्दिर होइन, गुम्बा गाइस, गुम्बा। मन्दिर होइन। नो मन्दिर, गुम्बा। यी यहाँ रहेछ यहाँ। त्यो रेड कलरको नि। बन्द हो कि के हो?
के टाढा पर्दो रहेछ।
कति मिनट भयो हामी हिँडेको त? यो बाइकमा बस्दा बस्दा हिँड्न पनि गाह्रो भयो। पूर्व परम्परागत चार चिकित्सा शाखा विद्यालय।
बोनपो रहेछ कि?
ओ, धौलागिरी अञ्चल। ए, पहिला धौलागिरी अञ्चल, हाम्रो नि धौलागिरी अञ्चल हो पहिला। धौलागिरी अञ्चल, मन भयो मेरो चञ्चल। कोही नि हुनुहुन्न क्यार यहाँ त। हिमाल पारी। ऊ त्यो घरमा नि त्यो ला चाबी। यहाँ गुम्बामा झन् चाबी। यहाँ चाहिँ चाबी ला गाइस। हामी चाहिँ खास अनि यो भित्र जाने भनेर आएको। हेलो, कोही हुनुहुन्छ भन्नुपर्ने चाहिँ। यो चाहिँ पहिलाको हो कि के हो, यस्तो भयो, पुरानो भयो गाइस। यहाँ चाहिँ हामी चाहिँ गयौँ अब। यहाँ साङ्दु बाँध्ने रहेछ।
लामाहरू छ होला
भर्खर बिहान नै भएर
नभए। गर्दै गर्दैन।
हामी चाहिँ यहाँबाट जान लागेको साथीहरू, बाहिर यसो के भन्छ अरे, छेबुल्ची सेबुल्ची गऱ्यौँ अनि यहाँ चाहिँ कोही नै हुनुहुन्न रहेछ।
धौलागिरी अञ्चल।
पहिलाको बोर्ड रहेछ कि, त्यही भएर।
मेरो ओठ फुट्यो रहेछ, मैले त्यही माथि लिपस्टिक लगाएको यहाँको पोतो पोतो। कि कतै जानुभएको हो कि? यता पनि चाबी लगाएको रहेछ, यहाँ पनि। ल जाऊँ अब, ढिला नगरिकन। कति बज्यो? हामीसँग धेरै टाइम छैन। अब मान्छे भए भए छेमी बाल्न पाउँथ्यो कि। छेमी यो पनि बोन धर्मको रहेछ। बुद्धिस्टमा नि बोन हुन्छ नि त, कतिवटा, चारवटा कि कतिवटा त्यो हुन्छ। हामी पनि बोन हो, हामी लम्फोबे, गौचन लम्फोबे चाहिँ यहाँ पनि बोनको रहेछ कि गाइस। तपाईँहरूलाई थाहा थियो कि थिएन यो? तपाईँहरू नि आउनु भयो भने आउनु होला गुम्बा भन्न चाहन्छु। यो साथसाथै हामी अब जान्छौँ, तर कता जान्छौँ we don't know, we don't have any idea. जता जता दाइले लान्छ म त्यतै त्यतै जान्छु। हामी चाहिँ यहाँबाट गएको चल्दैको साथीहरू। यहाँ चाहिँ यो येल्लो चाहिँ हल्का जस्तो गरेछ। फुल, फुल, फुल। मान्छेलाई जे चिज हुन्न त्यहीको बढी त्यो हुन्छ भने त्यस्तै नै यस्तो हरियाली छ, त्यही मलाई यहाँ फुल फुल यति हरियाली देख्न पाउनु पनि ठुलो भाग्यको कुरा भनेर मन बुझाउ नानी बाबुहरू। विद्यालय कि के हो? सोलर पनि रहेछ यहाँतिर, बाहिर बाहिर सोलर।
कति सोलर भर्खर त जोडेर गाडी
हेलो। बादल वरिपरि पछि लाग्नेछु बादुकी बनेर। तपाईँहरू नि अहिलेसम्म ढोरपाटन घुम्न आउनु भएन भने कृपया ढोरपाटन घुम्न आउनु होला। तर हामी चाहिँ अहिले अलिक छिटो आयो, तर एक दुई हप्ता पछि आएपछि चाहिँ यहाँ मजाले फुल फुल्दो रहेछ। हामीले चाहिँ फुल देख्न पाएनौँ साथीहरू। ए, हिजो चाहिँ यहाँ बिहान नि पानी पर्थ्यो अरे कति बजीसम्म। We are so lucky के, मस्त घाम लाग्यो, पानी परेपछि त झ्याउ हुन्छ नि हामीलाई पनि। फेरि आज यता यसो डुलेर फर्किहाल्नुपर्छ हामी। अगर यो भनेको यस्तो हो कि साथीहरू, अगर तुम किसी चीज को शिद्दत से चाहो तो पूरी कायनात उससे तुमसे मिलाने के लिए के भन्छ अरे, के हो भने
छेन्ताङ।
छेन्तुङ। यो त 2950मा रहेछ, 2950। उ त्यो तलको 2850मा। ओ my God.
उता रुज्यो साथीहरू। चिसो होला नि त खोलाको त। उता पर देख्नुभयो भएन, त्यहाँ तर घोडा खच्चड छ, खच्चड छ, खच्चड।
मुर्रा।
मुर्रा भैँसी, भैँसी।
यतातिर चाहिँ सबै भैँसी छन्।
उता पर देखेको थिएँ भैँसी, त्यो बगा के अरे त्योमा। उता चाहिँ भैँसी छैन। भैँसी लड्यो है माया, भिरबाट लडेर। यहाँ चाहिँ टिबेटनहरूले बस्नुहुन्छ अरे, तर कता हो, हामीले त्यो चाहिँ थाहा भएन। मुर्रा भैँसी। माथि पनि रहेछ।
घर चाहिँ यहाँ त डल्लै
बुकी जाने त यो माथि डाँडामा होला, अनि पो टाढो उता।
डाँडै गर्नुपर्छ होला। त्यो डाँडा चाहिँ यहाँ हेर्दाखेरि त्यस्तो लाग्छ।
कति?
उताभन्दा पनि टाढा होला जस्तो।
4 घन्टा लाग्छ भने हामी नुक्साङ जान त कति घन्टा लाग्छ र? 1 घन्टामै पुग्छ उस्तै गरी, 1-1.5 घन्टा। यसको त डबल ट्रिपल। मार्चे मुली पुगिन जाने जस्तै क्या, कोसी खोलातिर नि। लेकमा त होला हाम्रो मार्चे।
कहाँ भयो?
अलिअलि मुखमा रातो रातो। यहाँ त गाउँ हो कि के हो र? कि गाउँ रहेछ र? हिउँदो सकेर झर्ने रहेछ। सुटिङ युनिट यहाँ बसेर। के अरे? होटलको त्यो सुटिङको टोलीहरू यहाँ बस्छ होला।
होला।
डेन्जर।
सरकारी।
कार्टुन। एकदम यहाँ पाउने।
पछि बना गएर यिनीहरू सबै पिकनिक गएको। तेन्जिङ टिबेटन होटल। झार त हाम्रो गाउँ जस्तै होला, पानी धेरै पर्ने।
पानी कति राम्रो छ।
एउटै ग्रुप होइन कि यिनीहरू हिँड्न सक्न भनेर। यो भ्यू टावरमा जानु लाग्यो हामी चाहिँ। कस्तो देख्छ साथीहरू? यो चाहिँ यहाँ के अरे धरपाटन शिकार आरक्षणको यतापट्टि साइडमा छ। हामी चाहिँ भर्खर एक राउन्ड माथि गएर आएको, गुम्बामा जाने, यो गुम्बा बन्द भयो, देख्नुभयो होला हजुरहरूले।
यो खोला त तर्न सकिन्न होला।
किन?
उ त्यो पारी रहेछ कि अलिअलि फुल फुलेको पहेँलो।
पहेँलो होइन कि अर्को फुल फुल्यो, सेतो फुल हो कि के फुल्यो भन्थ्यो। त्यो अघि हामीले देखेको थियौँ झोलुङ्गे पुल, त्योभन्दा उतापट्टि त्यो पारिपट्टि यस्तै होम त्यो के संस्थाको छ भन्थ्यो नि त त्यो दाइले।
उहाँ हो कि ऊ।
उताबाट यता आउने कतिको नजिक पर्छ, नजिक परेपछि त एकछिन जानुहुन्थ्यो नि यार, यहाँसम्म त आइयो।
काठै काठैमा डेन्जर बनायो बनाउनु।
यहाँ चाहिँ काठ चाहिँ पर्छ हुन नि, वरिपरि वन मात्रै छ त नि। ओइ ओइ ओइ, this is the view. यहाँ चाहिँ क्याम्प छ, आर्मी क्याम्प। यता चाहिँ शिकार आरक्षणको अफिस छ साथीहरू। यहाँ चाहिँ यस्तो कस्तो देख्यो, कस्तो लाग्यो तपाईँहरूलाई यो भ्यू?
ठिकै छ।
Oh my Lord.
हल्लिन्छ कि यो त? है।
Look at this view, guys. This is view from view tower. यता हाम्रो आर्मी क्याम्प छ।
हेलिप्याड यहाँ रहेछ।
हेलिकप्टरमा आउनुहुन्छ भने यहाँ हेलिप्याड पनि छ साथीहरू।
अनि हल्लिहाल्छ नि, यो काठको मात्र रहेछ।
फुल हो साथीहरू, यो त हाम्रोमा नि हुन्छ, यो पनि हुन्छ माथि माथि। यहाँ चाहिँ यो चाहिँ त्यो जस्तै जस्तैमा त्यो जस्तो कि के भन्छ अरे हाम्रोतिर पाउँछ आमल मेन्दो जस्तै जस्तैमा भुइँमा हुने। कुकुर त यहाँ पनि छ जति पनि। अब तेरा क्या होगा कालिया? ए त्योमा जाने त यहाँबाट यसो गएर यता जानु मिल्छ कि के हो र?
जाने त हो कि अनि त्यो खोला तर्ने छ।
यो होटलको यो चाहिँ संस्थाको रहेछ, यो संस्था पनि सबै मिलेर स्टाफ राख्नु भएको रहेछ साथीहरू। बाइक चाहिँ यहीँ राखेँ नि मैले।
कुखुरा पनि यहीँको रहेछ नि। आमाहरू छ कि छैन?
यो चाहिँ कफी हो, यो चाहिँ हाम्रो ब्रेकफास्ट पार्न गर्नलाई। यो के को रोटी? फापरको रोटी हो?
कोदो।
म त खान्न कोदो त। तपाईँ खानु है? चाहिँ खाजा पनि खायौँ गाइज, अनि हामी चाहिँ यहाँ बाहिर निस्केको। अब घोडा आउँछ भने त्यो दाइले फोन हान्नु थियो, आयो भने यसो एउटा दुइटा फोटो सोटो खिचेर जानुपर्छ। अनि खाजा चाहिँ हामीले अन्डा र के भन्छ अरे फापरको रोटी हानेको। त्यो दाइले त कोदो र फापरको मिक्स गर्नु, बट मलाई कोदोको रोटी मनै पर्दैन, सो मैले चाहिँ बिस्कुट र अन्डा है। त्यही हो साथीहरू। यहाँ चाहिँ गाई गोरु हो कि घोडा खच्चर मजाले चलिरह। हामी
जेनी बास होला, भोलि बिहानै पुगिन्छ घर।
कति शान्त छ यहाँ। यी यतापट्टि गाउँमा नि एउटा गुम्बा छ भन्नुभएको थियो। हामी चाहिँ हिजो यताबाट आएको साथीहरू। Let me show you guys. यहाँ चाहिँ यही फुल हो कि पछि फुल्ने चाहिँ, बट यो पानी भएको ठाउँमा एउटा एउटा फुल्यो छ, ऊ त्यहाँनिर अलि रहेछ, अलिअलि, बट के गर्ने, भिडियोमा त देख्दैन हामीले। यति हामी यहीँ अलिकति मात्रै के छुस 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 फुल्यो। एक दुई हप्तापछि आएपछि चाहिँ अलि फुल्थ्यो होला मेरो विचारमा भन्नुपर्दा साथीहरू। ए अलिअलि भयो कि। ए दाइ, यस्तो घाँस त हाम्रोमा नि हुन्छ, तर फुल चाहिँ फुल्न त। त्यो चिमा त यस्तो होइन र, यस्तैबाट त रहेछ। यो कुन प्रजातिको परेछ भन्ने। हामी घोडामा फोटो खिच्नु लागेको। घोडा आयो गाइस, घोडा। मैले चस्मा चाहिँ कहाँ राखेको? टिका टिका त पर्फेक्ट भइसक्यो।
त नि होस्।
अहँ, म त भयो, अलिअलि फोटो भिडियो भयो।
वहाँ पुगेर आएँ म त, वहीँ पुगेँ त।
हामी चाहिँ यहाँ घोडामा खिचेर फोटोसोटो खिच्यौँ, भिडियो बनायौँ गाइस। अब हामी चाहिँ जान लागेको भर्खर चाहिँ अब 8:30 बढी भइसक्यो। अब फेरि हामी निस्किनुपर्छ साथीहरू। यो ठाउँ हेरेर त ननिस्किौँ जस्तो लाग्छ, बट के गर्ने, जानै पर्यो होइन साथीहरू। उ के हो र?
कहाँबाट आएको हो कि?
म त यी यस्तोमा टेक्दै आएको। सो अब चाहिँ हामी निस्किन्छौँ, त्यहाँ होटलमा गएर सामान सामान प्याक हानेर निस्किन्छौँ। दाइ यता आउनुहुन्छ।
हामी चाहिँ अब यहाँबाट निस्किन लागेको गाइज। यहाँ चाहिँ अब 9 बज्न लाग्यो। यहाँ चाहिँ हुस्सु लाग्यो कि भर्खर, पछि नै म तपाईँलाई देखाउँछु। भर्खरै हुस्सु आएको, हुस्सु उतापट्टि। हामी बसेको होटल चाहिँ यो हो। इफ तपाईँहरू नि आउनुभयो भने बस्न सक्नुहुन्छ। अब हामी चाहिँ लाग्यौँ। अब चाहिँ बुर्तिबाङ नै गएर खानासाना खाने हुन्छ होला। 2, 2.5 घन्टा लाग्छ। भर्खर चाहिँ यहाँ हुस्सु लाग्यो, हामी ठिक टाइममा फर्किँदैछ। हामी चाहिँ अब फर्किँदै हो। गाइज, हुस्सु मार्च जस्तो हुँदैन, एकैछिनमा हुस्सु आउँछ, एकैछिनमा हुस्सु जान्छ। तर मौसमले चाहिँ धेरै साथ दियो हामीलाई है। मौसमले चाहिँ धेरै नै साथ दियो गाइज हामीलाई। हुस्सु लाग्छ। घर त यहाँ एउटा एउटा यहाँ यस्तो किनभने सबै बाँझो बसेछ क्या हाम्रो फर्क्याङको सोच। हुस्सु लाग्यो गाइज, हुस्सु लागेन त पारिवारि केही देख्दैन त।